रसुवाको स्याफ्रुबेसी उडेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। बुधबार 1:14 त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडा र गुर्जे भन्ज्याङको बीचमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा एकजना नेपाली नागरिक अर्थात् हेलिकप्टरका क्याप्टेन अरुण मल्ल र चिनिया नागरिक जुतङ ताङ, जेइली, सियादबी र जिक्विङ सी रहेका छन्। मृत्यु भएका चिनिया नागरिकमा 3 पुरुष र 1 महिला छन्। उनीहरू काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेका थिए। काठमाडौँबाट उडेको 3 मिनेटमै हेलिकप्टर एटिसीसँग सम्पर्क टुटेको विमानस्थलले जनाएको छ। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वारीपारी देख्न पनि मुस्किल हुन्थ्यो। मध्याह्नपछि हुस्सु फाट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो। बुधबार दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखेकी थिइन्। उनले अरू गोठालाहरूलाई खबर गरेपछि तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएका थिए। त्यसपछि घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। त्यसबेला हेलिकप्टर जलिरहेको थियो। प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकालेको थियो। दुर्घटनाको कारणबारे पत्ता लागेको छैन। उक्त उडान हुँदा भिजिबिलिटी 5 किलोमिटर तथा सामान्य रहेको भनिए पनि खराब मौसमकै कारण हेलिकप्टर दुर्घटना भएको आशंका गरिएको छ। पछिल्लो पटक गत साउन 9 गते सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो।